हेलो सम्पूर्णमा नमस्ते हजुर। आज हामी फेरि अर्को विषय लिएर आइसकेका छौँ। हामी चाहिँ विशेष रूपमा यो भिडियो चाहिँ ठुलो पहाडको एरियाको नजिक बसेर हामीले यो भिडियो चाहिँ कैद गरिरहेका छौँ, जुन हजुरहरूलाई अत्यन्तै आकर्षण होस्, रमाइलो होस् भन्ने उद्देश्यले हामी यो ठुलो पहाड एरियाको नजिकै बसेर हामी यसरी चाहिँ भिडियो कैद गरिरहेका छौँ। हामीले कहिले मौरीको विषयमा, कहिले के को विषयमा, कहिले के को विषयमा, हरेक विषयमा हरेक मान्छेलाई ज्ञानहरू बाँडिरहेका छौँ। कोहीलाई के ज्ञानको आवश्यक हुनसक्छ, कोहीलाई के को आवश्यक हुनसक्छ, कोहीलाई के को आवश्यक, ठ्याक्कै यही ज्ञानको मात्रै आवश्यक हुन्छ भन्ने कुरा हुँदैन। जसलाई मध्यनजर गर्दै तपाईँलाई के ज्ञानको आवश्यक छ, के व्यवसाय गरिराख्नु भएको छ, के काम गरिराख्नु छ, त्यसलाई समेट्ने हिसाबले हामीले भिडियोहरू प्रस्तुत गरिरहेका छौँ। जब कुनै पनि व्यक्तिहरू हरेक पाइलाहरू अगाडि बढ्दै जाँदाखेरि हरेक कुराको खोजी गर्दै जान्छ, जसले गर्दा त्यसको पोइन्टेड कुराहरू, नजिकको कुराहरू पक्रिन सक्छ, नत्र भने उसले त्यसरी पक्रिन सक्दैन। त्यसैले गर्दा आज हामी विशेष रूपमा जङ्गलमै बसेर चाहिँ जुन ठुलो रुदिलो या ठुलो कालाजार भन्ने र त्यसको लागि के को औषधि बनाउन सकिन्छ र के बनाउन सकिन्छ भन्ने विषयमा हामी जानकारी दिनका लागि हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। अब हामी त्यो रुखप्रति गएर हामी जानकारी अघि बढाउँदैछौँ। हजुरले यो ठुलो रुदिलो देख्न सक्नुहुन्छ। रुदिलो, यो चाहिँ ठुलो रुदिलो भन्छ है। तपाईँले यो विभिन्न ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ विशेष रूपमा तपाईँले यदि अन्नहरू, विभिन्न कुराहरू यदि राख्नु भएको छ र त्यसलाई चाहिँ सुरक्षित गर्न गाह्रो भएको छ र विषाक्त पनि नहालौँ भन्ने सोच छ। जब विषाक्त तपाईँ पदार्थहरू बजारबाट ल्याएर हाल्नुहुन्छ त्यसले चाहिँ तपाईँको स्वास्थ्यमा ठुलो क्षति बनाउँछ। तर यस्ता कुराहरू, जब यस्ता कुराहरू तपाईँ टिपेर र यसलाई विभिन्न अरू आइटमहरू मिसाएर चाहिँ तपाईँ यदि विषाक्त पदार्थ बनाउन सक्नुहुन्छ भने तपाईँले टमाटरमा हाल्न सक्नुभयो, तपाईँले राखेको धानमा हाल्न सक्नुभयो, तपाईँले राखेको गहुँमा हाल्न सक्नुभयो, तपाईँले राख्नुभएको विभिन्न मकैहरू लगायतका विभिन्न कुराहरूमा हालेर यसलाई राख्न सक्नुहुन्छ। अब त्यो तपाईँले प्रायः जसो जुनसुकै ठाउँमा पनि तपाईँले प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ। यो कुरा तपाईँले जहाँ पनि पाउन सक्नुहुन्छ, तपाईँले जहाँ पनि यसलाई पाउन र भेट्न सक्नुहुन्छ, जुन ठाउँमा पनि पाउन सक्नुहुन्छ, जुन ठाउँमा पनि तपाईँले यो भेट्न सक्नुहुन्छ। अब यसलाई कसरी चाहिँ हामीले जुन विभिन्न विषाक्त पदार्थहरू बजारियालाई प्रयोग नगर्ने, यसलाई प्रयोग गर्ने भन्ने सोच र राम्रो सोच बनाउनु भएको छ भने त्यो सोचलाई चाहिँ यसले चाहिँ अवश्य पनि राम्रो काम गर्छ। अब हामीले यसका मुन्टा तपाईँले बनाउँदाखेरि, विषाक्त पदार्थहरू बनाउँदाखेरि त्यो जुन नेचुरल खालको विषाक्त पदार्थ बनाउँदाखेरि यसको पातहरू तपाईँले मुन्टाहरू धेरैभन्दा धेरै टिप्न सक्नुहुन्छ। यसको मुन्टा गहुँत, गाई या भैँसीको गहुँत र सँगसँगै अन्य कुरा जुन टिमुरको पात लगायत 4-5 आइटमहरू मिसाएर यदि तपाईँले बनाउनुहुन्छ भने सबभन्दा उत्कृष्ट खालको, त्यसको फुल मात्रै होइन, हजुरले यसका फुल पनि हाल्न सक्नुहुन्छ, यसका पात मात्रै होइन, फुल पनि हालेर यसलाई असाध्यै राम्रो खालको बनाउन सक्नुहुन्छ। यसरी हजुरले फुलहरूलाई पनि र पातहरूलाई मिसाएर यसको 4-5 आइटम मिसाउन सक्नुहुन्छ। धेरै आइटम पनि मिसाउनु पर्दैन। 2-3 माना जति गहुँत र यसका पातहरू प्रशस्त हाल्ने, टिमुरका पात हाल्ने र लगायत सामान्य खालका झारहरू एक दुईटा थपिसकेपछि त्यसलाई हामीले एक दुई हप्ता, एक हप्ता जति बन्द गरेर राख्छौँ र त्यसपछि त्यो असाध्यै राम्रो खालको नेचुरल खालको जुन किराहरू, विभिन्न पुतलीहरू धपाउनका लागि चाहिँ यो तत्त्वले असाध्यै ठुलो भूमिका खेल्छ। सबभन्दा बढी मात्रामा पाइने यो ठुलो रुदिलो भनौँ पनि प्रायः सबै ठाउँमा पाइन सकिन्छ भने त्यो सँगसँगै तपाईँले टिमुर, बोके टिमुरका पात पनि हाल्न सक्नुहुन्छ, अन्य अर्को टिमुरको पात पनि तपाईँले हालेर बनाउन सक्नुहुन्छ। त्यो विषाक्त पदार्थहरू बनाइसकेपछि यस्ता बाख्राहरू भयो, पाठाहरू भयो, तिनीहरूलाई मसिना खालको जुन जुम्रा लिखाहरू पर्ने सम्भावना रहन्छ त्यस्तालाई पनि यो औषधि प्रयोग गर्न सकिन्छ। अब त्यो सँगसँगै किर्नाहरू झार्नका लागि, किर्नाहरू यदि लाग्छ भने बाख्रालाई लाग्ने असाध्यै धेरै मात्रामा लाग्छ, कुनै पनि बाख्रालाई लाग्यो यदि भनेदेखि हामीले के गर्न सक्छौँ, तिनीहरूलाई किर्ना झार्नका लागि नि जुन हामीले देख्यौँ रुदिलो लगायत अन्य कुराहरू, गहुँ र बोके टिमुर जस्ता कुराहरू हामीले एक हप्ता जति बन्द गरेर राख्ने र त्यसपछि हामीले औषधि बनाएर यसलाई प्रयोग गर्न सक्छौँ र अन्य कुराहरू हामीले कुनै पनि हाल्न पर्दैन। मैले जति कुराहरू भने त्यो कुरा तपाईँ मिसाएर, जुन चारवटा कुराहरू भने नि ती कुराहरू मिसाएर तपाईँले एक हप्ता बिर्को लाएर हावा पस्न दिनु हुँदैन। त्यसपछि यति राम्रो खालको तपाईँले बजारबाट किनेर ल्याएर हाल्ने भन्दा यो उत्कृष्ट खालको, शरीरलाई कुनै पनि हानि नगर्ने खालको पदार्थ बन्छ। त्यसैले गर्दा तपाईँले यदि सम्भव छ या सम्भव छैन, सम्भवलाई पनि असम्भवलाई पनि सम्भव बनाउने हिसाबले तपाईँले काम गर्नु पर्यो। त्यसैले गर्दा तपाईँहरू कहाँ हुनुहुन्छ, यो भिडियो तपाईँले कहाँबाट हेरिरहनु भएको छ, जुन ठाउँबाट हेर्नुहोस्, जुन अवस्थामा हुनुहोस्, तर कदापि पनि हामीले दिएका यी हरेक विषयका ज्ञानहरू आज दिउँ जुन तपाईँले सामान्यतया विषाक्त पदार्थ बनाउने घरयासी र तपाईँको स्वास्थ्यलाई पनि क्षति नबनाउने र खर्च पनि नलाग्ने खालको जानकारी हामीले आज प्रस्तुत गरिसकेका छौँ। यस्ता कुराहरू जहाँ पनि पाउने, जहिले पनि पाउने र जुनसुकै अवस्थामा पनि उपलब्ध गराउन सकिने भएकाले तपाईँले यो प्रयोग गर्नुहोस्, अवश्य पनि फाइदा हुन सक्छ। हामीले दिँदै आयौँ, त्यो कुराहरू विशेष लाग्नेछन् तपाईँलाई, विशेष हुनेछन् आवश्यकका आधारमा। त्यसैले गर्दा आज हामीले यो जुन रुदिलाको बारेमा हामीले जानकारी दियौँ। अब भोलि टिमुर कसरी हाल्ने, टिमुर र गहुँ र अन्य सामान्य कुराहरू हालेर हामीले बनाउने कुराहरूको जानकारी दिइसकेका छौँ। अब त्यो सँगसँगै हामी त्यो हालेर बनाएको कसरी बनाउन सक्छौँ, के गरी बनाउन सक्छौँ भन्ने बारेमा पनि हामी हजुरहरूलाई चाहिँ प्रष्टसँग देखाएर हामी भिडियो देखाउनेछौँ। त्यसैले गर्दा हजुरहरू हाम्रो यदि च्यानलमा जोडिनु भएको छैन भने जोडिहाल्नुहोस्, छिटोभन्दा छिटो धेरै कुरा पाउन र धेरै कुरा जान्नका लागि यो च्यानल तपाईँका लागि सबैभन्दा उत्कृष्ट, बुद्धिमानी र उपयोगी खालको हुन सक्छ। त्यसैले गर्दा अब धेरै कुराहरू भनिरहनु पनि आवश्यक छैन, हजुरहरूले बुझिसक्नु भएको छ। हामीले आज विशेष रूपमा यही रुदिलाको बारेमा हामीले जानकारी दिइरहेकै हौँ। बासना पनि अलिक फरक हुन्छ है फेरि, अर्को तपाईँले देख्नुभएको त्यो सानो खालको रुदिलोभन्दा यो रुदिलो चाहिँ बासना अलिकति फरक हुन्छ, चिन्न सक्नुहुन्छ हजुरले, यस्तो हुन्छ। तपाईँहरूलाई कुनै पनि झुक्क्याउने विषयले छाटछमट गर्ने हिसाबले दिएका कुराहरू होइन नि, अवश्य पनि तपाईँका लागि र सारा खेती किसानी गर्ने व्यक्तिहरूका लागि दिएको यो अद्भुत खालको भिडियोहरू हो। जुन यो कुरा हामीले आज विषाक्त पदार्थ बनाउने कुरामा हामीले विशेष रूपमा छलफल गऱ्यौँ, जुन छलफलले तपाईँ हामी जस्तो किसानहरूलाई भरपुर रूपमा फाइदा पुर्याउन सक्छ र धेरैभन्दा धेरै पनि फाइदा पुर्याउन सक्छ भन्ने उद्देश्यका साथ हामी आज यो भिडियो चाहिँ हजुरहरूमाझ लिएर आएका हौँ। तपाईँलाई अवश्य पनि यस्ता महत्त्वपूर्ण कुराहरू कसैलाई मन पर्न सक्ला, कसैलाई ठ्याक्कै मन नपर्न सक्ला। तपाईँलाई आवश्यक छ भने मनपर्छ, यदि यो कुरा तपाईँलाई आवश्यक छैन भनेदेखि मन नपर्न पनि सक्छ। त्यसैले गर्दा अवश्य पनि तपाईँले आवश्यक भएको ढङ्गमा मात्रै हेरिदिनु होला। आवश्यक छैन भने तपाईँलाई नराम्रो लाग्न सक्छ। जेसुकै कुरा होस्, तपाईँलाई अगाउन्जेल भोक लागेको बेलामा खिर दियो भने तपाईँ अगाउन्जेल मिठो लाग्छ। जब तपाईँलाई टन्न अगाउनुहुन्छ। अब खान्न भन्ने लागिसकेपछि तपाईँले जबरजस्ती कोच्न थाल्नु भने चिनी पनि तितो हुन्छ क्या। हो, त्यसैले गर्दा तपाईँलाई यो भिडियो जो किसानहरूले धान राख्दै गर्नुभएको छ, मकैहरू राख्दै गर्नुहुन्छ, गहुँ राख्दै गर्नुभएको छ भने जुन यो तरिकाबाट तपाईँले विषाक्त पदार्थ बनाउनुहोस्, अवश्य पनि तपाईँलाई लाभ हुनेछ, स्वास्थ्यलाई पनि लाभ हुनेछ, खर्चिला पनि हुने छैन र फाइदा हुनेछ भन्दै हामी यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।